भारतको बंगाल तथा बिहार राज्यसँग जोडिएको मेची नदीको छठ पूजा भव्य बनाउन दुवै देशका संघ संस्था तथा श्रद्धालु जुटेका छन्। मेची नदीलाई बेहुली झैं सिँगार्दै 15 दिनदेखि नै तयारी भइरहेको छ। यस नदीमा मधेसी बाहेक पहाडी, मारवाडी, बंगाली, राजवंशी, मुस्लिम लगायतका समुदायले पनि छठ पर्व मनाउँदै आएका छन्। भद्रपुर 5 स्थित मेची किनारदेखि देवी बस्तीसम्मको करिब 2 किलोमिटर क्षेत्रमा नदीको दुवै किनारमा करिब 5000 पूजास्थल बनाइँदैछ। श्रद्धालुको सुविधाका लागि अन्य तयारी पनि भइरहेको छ।
सभ्य र भव्य तरिकाले यो छठ पूजा समारोह सम्पन्न गर्ने योजना छ। मेची पुल जुन पक्की पुल छ त्यहाँबाट भक्तालुहरूलाई जाने अप्ठ्यारो भएको कारण सिधै मेचीमा बाँसे पुल बनाइएको छ।
दुवैतिर चाहिँ यो घाट बन्छ। त्यसको लागि अब हामीले बाँसे पुलको लागि 1,28,000 चाहिँ छुट्याइदिएका छौँ। त्यसै गरी अब यो जेसिबी चाहिँ निरन्तर लगभग लगभग झन्डै 15-20 दिनदेखि नै चलिरहेको छ, ट्र्याक्टरहरू चलिरहेका छन् र उहाँहरूलाई गर्ने आर्थिक पाटोको कुरामा अब मेयर साहब, यहाँको नगर प्रमुख र हामी बसेर के गर्न सकिन्छ।
छठ पूजालाई व्यवस्थित बनाउन स्थानीय प्रशासनले पनि आफ्नो तयारी गरिरहेको छ। पूजाको दिन मेची नदीमा 250 सुरक्षाकर्मी परिचालन हुनेछन् भने ट्राफिक व्यवस्थापनका लागि पनि छुट्टै योजना बनाइएको छ।
यहाँ हुन सक्ने सम्भावित आपराधिक गतिविधिहरू, उच्छृङ्खल गतिविधिहरूलाई मध्यनजर गरेर विभिन्न 29 स्थानमा चाहिँ हामीले ड्युटी डिप्लोय गर्ने एउटा योजना बनाएका छौँ। त्यसमा हाम्रो जम्मा मेन पावर भनेको 150 भन्दा बढी हाम्रो जनशक्ति खर्च हुन्छ।
नेत्र ज्योति समाज भद्रपुर मुना चिया र युनिक समूहले निशुल्क चिया तथा पानी वितरणको तयारी गरेका छन्। नेत्र ज्योति समाजले यस वर्ष 1 लाख कप चिया खुवाउने लक्ष्य राखेको छ। दुई देशका भिन्न भिन्न समुदायले एकै स्थानमा मनाउने भएकाले मेची नदीको छठ पूजा प्रदेश एकमै नमुना बन्ने गरेको छ। झापाबाट पंकज शर्माको रिपोर्ट।